भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको उथलपुथलपछि हामी नेपालका संस्थापक सुदन गुरुङ अचानक राजनीतिक केन्द्रबिन्दुमा उभिएका छन्। उनका गतिविधि, चेतावनी र दौडधुपले आजको राजनीतिक स्वरूपमा नयाँ तरङ्ग थपिएको छ। जेनजी आन्दोलनले प्रज्वलन गरेको असन्तुष्टिको आगो अहिले वैकल्पिक शक्तिको गोलबद्धतासम्म फैलिएको छ र त्यो आगोको केन्द्रमा गुरुङ छन्। राज्यद्वारा भएको गोली प्रहारदेखि आन्दोलनकारीमाथि भइरहेको कारबाहीसम्म गुरुङ निरन्तर आवाज उठाइरहेका छन्। उनी सरकारप्रति खुलेआम असन्तुष्टि व्यक्त गर्दै सरकार बनाउन सहयोग गर्यौं, तर सरकारले अपराधी समात्न सकेको छैन, उल्टै हाम्रै साथीहरूलाई थुनेर जेनजीलाई तर्साइरहेको बताउँदै आएका छन्। सरकारले न त गोलीकाण्डका जिम्मेवारमाथि कारबाही गर्न सकेको छ, न त आन्दोलनकारीलाई दिइरहेको सरकारी अपराधीको लेभल हटाउन। यही अविश्वास भङ्ग गर्न र वैकल्पिक शक्तिलाई एक सूत्रमा बाँध्न गुरुङ कुदिरहने कार्यमा जुटिरहेका छन्। पुराना दलप्रति वितृष्णा बढ्दो छ भने नयाँ र वैकल्पिक शक्तिहरू छिन्न भिन्न छन्। असङ्गठित ऊर्जा र विखण्डित नेतृत्वको यही अवस्थालाई चिर्न सुदन सक्रिय छन्। पछिल्ला दिनहरूमा उनी काठमाडौँका मेयर बालेन्द्र शाह, उज्यालो अभियानका संरक्षक तथा मन्त्री कुलमान घिसिङ र रासोपा सभापति रवि लामिछानेलाई एउटै फ्रेममा ल्याउने महत्वाकांक्षी योजनासहित विभिन्न भेटघाटमा दौडिरहेका छन्। रविको संगठन, बालेनको क्रेज र कुलमानको कार्यकुशलता मिसियो भने पुराना दलहरूको सिन्डिकेट टुट्ने गुरुङको विश्वास छ। गुरुङको यो रणनीतिक सक्रियता बिहिबार रासोपा सभापति लामिछानेसँगको भेटमा झनै स्पष्ट भयो। सामाजिक सञ्जालमा उनले लेखे, बालेन र कुलमानको एकतापछि आज रवि लामिछानेसँग भेट गर्दैछौँ। भेटमा लामिछानेले आफूमाथि राज्यले अन्याय गरेको बताएको गुरुङले जानकारी दिए। लामिछानेले जेनजी आन्दोलन र युवा आन्दोलनप्रति समर्थन व्यक्त गरेपछि वैकल्पिक शक्तिहरूबीच वृत्त विस्तारको सम्भावना झनै बढेको देखिन्छ। भेटमा करिब एक घण्टासम्म सामयिक राजनीतिक र वैकल्पिक शक्तिको एकताबारे चर्चा भएको गुरुङले सुनाए। के वैकल्पिक भनिने शक्ति साँच्चै एकै ठाउँमा उभिन सक्छन्? राजनीतिक पृष्ठभूमिमा ठूलो प्रश्न यतिबेला उब्जिएको छ। बाहिर मिठो भित्र खोटो देखिने विगतको अनुभव छ, तर गुरुङ भने एक्ला एक्लै लडेर होइन, मिलेर जानुपर्ने कुरामा दृढ देखाएका छन्। यसैबीच सुदनले गोर्खाबाट चुनाव लड्ने संकेत दिएपछि उनको राजनीतिक पात्रको रूप झनै प्रष्ट भइरहेको छ। केही दिन अघि गोर्खा पुगेर उनले म नेपाली भएको प्रमाण देखाउन आएको भन्दै व्यङ्ग्य गरे। त्यो व्यङ्ग्य केवल व्यक्तिगत धक्का मुक्का होइन, विगत केही वर्षदेखि वैकल्पिक शक्तिहरूलाई लक्षित गर्दै भइरहेका अयोग्यताको आरोपका प्रति उत्तर पनि हो। पुराना दलका नेताहरूले वैकल्पिक शक्तिमाथि गरेको टीका टिप्पणीको जवाफ उनी व्यङ्ग्यमै दिइरहेका छन्। गुरुङका अनुसार वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने मुख्य उद्देश्य दशकौंदेखि सत्तामा बसिरहेका पुराना नेताहरूलाई निर्वाचनमा पराजित गर्नु हो। तर यो केवल निर्वाचन लक्ष्य मात्र होइन, समग्र शासन संरचनामा दण्डहीनता, भ्रष्टाचार र सिन्डिकेटको जरा उखेलेर नयाँ राजनीतिक संस्करण निर्माण गर्ने अभियान पनि हो। जेनजी आन्दोलनले देशभरि फैलिएको युवाको असन्तुष्टि यही परिवर्तन आकांक्षासँग गाँसिएको छ। समय वैकल्पिक शक्ति उदाउने सबैभन्दा सम्भावित क्षण हो, तर एकतामा ढिलाइ भयो भने वैतरणी तर्ने बेलामा ढुङ्गा फुट्ने अवस्था पनि आउन सक्छ। सुदन गुरुङको अहिलेको दौडधुप यही सम्भावित जोखिमलाई रोक्ने प्रयास जस्तै देखिन्छ। वैकल्पिक नेतृत्वको यस्तो प्रयासले नेपाली राजनीतिक सन्तुलनमा नयाँ तरङ्ग ल्याएको छ। बालेनको लोकप्रियता, कुलमानको कार्यकुशलता र रविको सङ्गठनात्मक शक्ति एकै ठाउँमा मिसिन सकेमा राजनीतिक समीकरण उल्टिनेछ।
अहिले जेनजी आन्दोलनले राष्ट्रिय मनोविज्ञानमा ल्याएको ऊर्जा र असन्तुष्टि, वैकल्पिक शक्तिको कच्चा संरचना, पुराना दलको थकित जनआस्थासँग मिलेर नेपालमा राजनीतिक पुनःसंरचनाको अवसर उपस्थित गरिरहेको जस्तो देखिन्छ। तर यस अवसरलाई नेतृत्वसहितको सङ्गठित शक्तिले उपयोग गर्न सके मात्र परिवर्तन सम्भव छ। अन्यथा विगत झैँ साल फेरिए पनि चलन चल्ती उही हुने जोखिम रहिरहन्छ।